अछामको साफेबगर नगरपालिका वडा नम्बर 7 बयालपाटा स्थित न्याय हेल्थद्वारा सञ्चालित बयालपाटा अस्पताल अछाम मात्र नभई छिमेकी जिल्ला बाजुरा, डोटी, कर्णाली प्रदेशका दैलेख, हुम्ला, कालीकोट, मुगु लगायतका सीमावर्ती जिल्लाका मानिसहरूको भरोसाको केन्द्र हो। विगत 15 वर्षदेखि यो क्षेत्रका जनताको लागि स्वास्थ्य सेवा लिने प्रमुख र भरपर्दो अस्पताल बनेको छ बयालपाटा अस्पताल। यहाँ सेवा लिन न कुनै शुल्क तिर्नुपर्छ, न त कुनै बिरामी र कुरुवालाई खाना बस्नको समस्या हुन्छ। औषधि पनि अस्पतालले नै निशुल्क रूपमा उपलब्ध गराउँछ। बिरामीका लागि यो अस्पताल अस्पतालका रूपमा मात्र नभई एक आस्थाका रूपमा पुज्ने मन्दिर बनेको छ। त्यसैले त यहाँका जनता भन्छन्, सबैतिर छ त आफ्नो छ, यो आफ्नो अस्पताल हो।
सेवा सुविधा छ, खानालाई, सुत्नलाई, बस्नलाई, दबाई फ्री, खाना फ्री, सुत्नु फ्री, सबतिर छ। घर त बाह्र बिस बाजुरा।
हो।
अब आफ्नै भनौँ, सबैतिर छ त आफ्नै छ। हामी कि सबैतिर सुविस्ता छ। मेरा बुढा हुन् त भाग्यो हजुर, प्याट्टै भयो। हामी यहाँ फ्री छ, सबतिर फ्री छ। हातको हात अपरेसन भइहाल्यो हजुर। मेरा श्रीमान रुखबाटी गिरेका हुन् हजुर। मैले सरासर बिहार गराउने भनेर आनेको बालबच्चा छोडेको छ हजुर।
बयालपाटा अस्पताल अन्य जिल्लाबाट उपचार हुन नसकेर रेफर भएर आएका र आर्थिक अभावमा उपचार पाउन नसकेका बिरामीहरूको यहाँ बढी चाप हुन्छ। यहाँ पाउने स्वास्थ्य उपचार सेवा र अन्य सुविधाले गर्दा पनि बिरामीको चाप बढी हुन्छ।
आज यहाँ आएको 4 दिन। पैसा दिनु परेको छैन, खुब खुसी लागेको छ यहाँको सेवा सुविधा देखेर खुसी छु।
पेसेन्टको हिसाबले मम्मी चाहिँ बिमारी भएर त्यही बाजुरा हस्पिटलमा चाहिँ उपचार गरेको। 8 दिन जति उतै उपचार गरेँ मम्मीको चाहिँ। अब त्यहाँबाट उपचार पनि भएन राम्रोसँग, त्यो डिस्चार्ज के अरे रिफर गरेर यता आएको बाजुरामा। बाजुरादेखि भयो यता चाहिँ सुदूरपश्चिमको 9वटा जिल्लाको
हजुर हजुर
धनगढी बाहेक डडेलधुरा, बझाङ, अछाम, त्यसपछि यता सुदूरपश्चिमको 8वटा 7वटा जति जिल्लाको र यता कालीकोट, हुम्ला, बाजुरा सबै यता सेवा लिन चाहिँ आउनुहुन्छ। फर्स्टचोटि चाहिँ आएको हामी यता डिटेल चाहिँ थाहा भएन, जे होस् उपचार चाहिँ पाइरहेको।
हजुर हजुर।
न्याय हेल्थ मार्फत अस्पताल मात्र सञ्चालनमा छैन, अछाम जिल्लाका विभिन्न 6 पालिका सामुदायिक स्वास्थ्य कार्यक्रम पनि सञ्चालित छ, जसले स्थानीय नागरिकलाई बिरामी भएर अस्पतालसम्म पुग्ने वातावरण नबनोस्। स्वास्थ्यकर्मीहरू पालिकाका विभिन्न गाउँ गाउँमा गएर स्वास्थ्य सेवा र परामर्श दिइरहेका छन्। यो कार्यक्रम निकै प्रभावकारी भइरहेको छ।
विशेष त बयालपाटा अस्पताल यो विगत 15 वर्षदेखि न्याय हेल्थ नेपाल नामक गैर सरकारी संस्थाबाट सञ्चालित अस्पताल हो र यो न्याय हेल्थ नेपालले अमेरिका स्थित नेपाल र चाहिँ अमेरिकाका डाक्टर साहबहरूको संयोजनमा एउटा पोसिबल हेल्थ अमेरिका र अन्य अरू दातृ संस्थाहरूसँग जो जो आबद्ध छन् डाक्टर साहबहरू, उहाँबाट फन्डिङ गरेर न्याय हेल्थ नेपालले फन्डिङ कलेक्सन गरेर यो बयालपाटा अस्पताल साथसाथै अछाम जिल्लाका 6वटा स्थानीय तहमा सामुदायिक स्वास्थ्य कार्यक्रम विगत 15 वर्षदेखि सञ्चालन गर्दै आएको छ, जुन मोडललाई अब हामीले इन्टिग्रेटेड हेल्थ केयर मोडल भन्ने गरेका छौँ। अब विशेष त इन्टिग्रेटेड मोडलमा न्याय हेल्थ नेपालले बयालपाटा अस्पतालको सञ्चालनका साथसाथै अछाम जिल्लामा अब यो 6वटा पालिकामा सामुदायिक स्वास्थ्य कार्यक्रम सञ्चालन गरिरहेको छ र साथै चाहिँ यो EHR electronic health record प्रणाली भनेर विशुद्ध अस्पतालभित्रका सबै चाहिँ जुन जुन सेवा प्रवाह गरिन्छ त्यो सबैलाई चाहिँ इन्टरलिङ्क गरेर पेसेन्टको चाहिँ सम्पूर्ण रेकर्ड एक फाइलमा राख्ने सिस्टमलाई EHR भन्छौँ हामी। यो EHR system अब नेपालमा सम्भवतः चाहिँ बयालपाटा अस्पतालबाट नै सञ्चालन भएको हो भन्ने कुरामा अतिशयोक्ति नहोला भन्ने हामीलाई लाग्छ। यसको यदि श्रेयता पाउँछ भने न्याय हेल्थ नेपालले नै पाउँछ। न्याय हेल्थ नेपालले अहिले EHRलाई चाहिँ तपाईँ कर्णाली प्रदेशका सबै जिल्ला अस्पतालहरूमा, त्यसै गरेर नुवाकोट, गोर्खा, लमजुङ र चाहिँ महाकाली प्रादेशिक अस्पताल शुद्ध चाहिँ ठाउँमा पनि अब EHR सेवा चाहिँ प्रणालीलाई कार्यान्वयन गरेको छ र अझै पनि अरू प्रदेश र जिल्ला अस्पतालहरूसँग अब यो समन्वय सहकार्य गरेर EHRलाई चाहिँ इम्प्लिमेन्ट गर्ने कुरा पनि अगाडि बढिरहेको छ। अब यो विगत 15 वर्षदेखि पोसिबल हेल्थ अमेरिका र न्याय हेल्थ नेपालको सहकार्यमा सञ्चालित बयालपाटा अस्पताल यो कोभिड-19 आइसकेपछि कोभिड-19 महामारीको चपेटामा न कि नेपाल बल्कि समग्र विश्व पर्दा विश्वस्तरबाट जुन विशेष त अमेरिकाबाट जुन फन्ड हामीलाई चाहिँ प्राप्त हुन्थ्यो त्यो देशमा पनि सङ्कट उत्पन्न भइसकेपछि अब स्वभावतः त्यो देशका नागरिकहरूले आफ्नै नागरिकलाई पहिलो प्राथमिकतामा राख्दै तथापि केही अंश चाहिँ हामी अब चाहिँ बजेट जति तपाईँलाई दिन्छौँ त्यो आधारमा अब दिन नसक्ने परिस्थिति आयो भनेर केही फन्ड घटेको अवस्था छ र अहिले अब हामीले चाहिँ तपाईँको केही अझै पनि 9 करोड जति अन्तर्राष्ट्रिय ग्रान्ट चाहिँ हामीले चाहिँ दातृ निकायबाट प्राप्त गरिराखेका छौँ।
सुदूरपश्चिमका अछाम जिल्लासँग जोडिएका छिमेकी जिल्ला र कर्णालीका केही जिल्लाका जनताका लागि भरपर्दो स्वास्थ्य सेवा प्राप्त गर्ने थलोका रूपमा रहेको बयालपाटा अस्पतालको यो सेवा दीर्घकालीन समयसम्म रहन्छ कि रहन्न भन्ने अन्योलता कायमै छ। यसअघि 76-77 मा फैलिएको कोरोना भाइरस संक्रमणले विश्व समुदायमा हलचल मचिएको बेला बयालपाटा अस्पताल पनि अछुतो रहन सकेन। अमेरिकामा रहेका चिकित्सकहरूको संस्था पोसिबल हेल्थ र अन्य दातृ संस्थाहरूबाट आर्थिक सङ्कलन गरेर न्याय हेल्थ मार्फत सञ्चालित अस्पताललाई कोरोना कालमा अघि बढाउन समस्या भयो। कोरोनाले गर्दा त्यसअघि आइरहेको आर्थिक सहयोग रोकियो, जसले गर्दा अस्पताल बन्द हुने अवस्थासम्म पुग्ने स्थिति देखियो। तर केही समयपछि प्रदेश सरकारले आफ्नो मातहतमा लिएर बन्द हुने अवस्थाबाट रोकियो। प्रदेश सरकारले अस्पताललाई आफ्नो मातहतमा लिए पनि बजेट दिन भने आनाकानी गरिरहेको अवस्था छ। यो वा त्यो बहानामा अस्पतालका लागि चाहिने बजेट दिन सकेको छैन। केही दातृ निकायको सहयोग र स्थानीय पालिकाको भरमा अस्पताल जेनतेन चलिरहेको छ।
सबैको चाहिँ संयुक्त प्रयासबाट आर्थिक वर्ष 77-78 मा प्रदेश सरकारले ल हामी एउटा चाहिँ अभिभावकको रूपमा स्थापित हुन्छौँ, बयालपाटा अस्पताललाई आवश्यक पैसा कति हो भन्दा हामीले त्यतिखेर 12 करोड रुपियाँको चाहिँ आवश्यकता हो भन्ने हामीलाई थियो। हामीले त्यही तरिकाले मागेका थियौँ र प्रदेश सरकारले हामीलाई 7 करोड रुपियाँ त्यति बेला प्रदान गर्यो। त्यसपछि गएर नेपाल सरकारले पनि 2077 को स्वास्थ्य नीति पश्चात नेपालमा अब 15 शय्यादेखि लिएर 200 शय्यासम्मका अस्पतालहरू अब स्वतः चाहिँ देश सङ्घीयतामा गइसकेपछि प्रदेश सरकारको मातहतमा जाने र 15 शय्यादेखि तल्लो चाहिँ अस्पतालहरू स्थानीय सरकारको मातहतमा आउने भन्ने कुरा भइसकेपछि बयालपाटा अस्पताल अब हामी आफैमा चाहिँ 50 शय्याको अस्पताल भएकोले सुदूरपश्चिम प्रदेश सरकारलाई स्वामित्व हस्तान्तरण गरेको थियो। अनि यो स्वामित्व हस्तान्तरण गर्ने छलफल चलिरहँदा 2078 साल फागुन 18 गतेको निर्णयले अब सुदूरपश्चिम प्रदेश सरकारले बयालपाटा अस्पताल प्रदेश सरकारको मातहतमा दिनु पर्यो भनेर तत्कालीन मुख्यमन्त्री त्रिलोचन भट्टको संयोजकत्वमा एउटा बैठक बसेको थियो मन्त्री परिषद। त्यसले निर्णय गरिसकेपछि 2078-77 चाहिँ फागुन 18 गते त्यो निर्णय भयो। अनि त्यसै गरेर 2078 साल असाढ 21 गतेका दिन नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले परिपत्र जारी गरेर बयालपाटा अस्पतालको स्वामित्व प्रदेश सरकारलाई हस्तान्तरण गरिएको भनेर पत्राचार गर्यो। तत्पश्चात अनि हामीले त्यति बेला पनि प्रदेश सरकारसम्म अनुरोध गर्दा त्यति बेला 78-79 मा 8 करोड दियो। त्यसपछि हामी चाहिँ यो सहमतिको धारमा आइसक्यो भने छलफल चल्यो, तर चाहिँ यसलाई कसरी लिने त, कबुलियती सम्झौताको आधारमा जाने कि या PPP मोडलमा जाने कि भन्ने चाहिँ चरणबद्ध वार्ताहरू भए। पछि गएर अब लागत साझेदारीका आधारमा नै हामी जाने भनेर भनिसकेपछि त्यति बेला हाम्रो मेयर साहबको संयोजकत्वमा फेरि 2079 साल भदौ 31 गतेका दिन प्रदेश सरकारले एउटा कबुलियती सम्झौता लागत साझेदारीका आधारमा जाने भन्ने भयो। तर चाहिँ पछि गएर सम्झौतामा पनि पछि गएर सरकारले अब हामीलाई केही न केही अलिकति दिन्छु भने जस्तो पनि नदिन्छु भने जस्तो पनि एउटा कोड राखिसकेपछि पछि एउटा बवाल सिर्जना। त्यति बेला हामीलाई आर्थिक वर्ष 79-80 मा 9 करोड रुपियाँ विनियोजन गर्ने भन्ने कुरा गरेको थियो। तथापि अर्थ मन्त्रालयले पहिलो बजेट भाषणमा 5 करोड मात्रै विनियोजन गर्यो। त्यसपछि हाम्रो अहिलेको वर्तमान मेयर साहबकै संयोजकत्वमा एउटा हाम्रो टोली गयो। संयुक्त राजनीतिक प्रतिनिधि मण्डल गइसकेपछि उहाँले 4 करोड रुपियाँ फेरि दिन्छु भनेर अर्थमन्त्रीसम्म 9-10 दिन हामी ताकेताक गरिसकेपछि 9 करोड रुपियाँ विनियोजन भयो। आर्थिक वर्ष अहिलेको चालु अब 80-81 का लागि अब प्रदेश सरकारसँग हामीले बजेट त माग गऱ्यौँ नि होइन, तर त्यो पटके बजेट बेला बेला मागिरहनु अब हाम्रो लागि अब त्यो हामीले चाहिन्थ्यो, हामीले माग्यौँ। तर प्रदेश सरकारले अब प्रदेश सरकार पनि अब नयाँ संरचना आइसकेपछि प्रदेश सरकारको अहिलेको निवर्तमान मुख्यमन्त्रीज्यूले अब हामीलाई बयालपाटा अस्पताललाई अब दिगो रूपमा हामी कसरी समाधान गर्न सक्छौँ, हामी लागत साझेदारिताको आधारमा कसरी लिन सक्छौँ, यसका लागि एउटा कुनै न कुनै कार्यविधि या चाहिँ कुनै नियम बनाएर हामी यसलाई अगाडि जाने भन्ने लामो छलफल भयो। लामो छलफल भइसकेपछि सम्पूर्ण अब कार्यालयको कानुन अधिकृत, त्यसै गरेर चाहिँ सामाजिक विकास मन्त्रालयको कानुन अधिकृत, अर्थ मन्त्रालयको कानुन अधिकृत, कानुन मन्त्रालय सङ्घीय कानुन मन्त्रालयको कानुन अधिकृत लगायत विषयगत मन्त्रालयका सबै अधिकृतहरू र हाम्रो बयालपाटा अस्पतालको टोलीसहित बसेर हामीले एउटा अध्ययन प्रतिवेदन चाहिँ तपाईँ निर्माण गऱ्यौँ। त्यो अध्ययन टोलीले दुईवटा चाहिँ राय प्रकट गर्यो, या त बयालपाटा अस्पताललाई स्वतः अनुदान दिन सकिने या चाहिँ कार्यविधि बनाएर अब यो बयालपाटा अस्पतालमा गठन आदेश मार्फत बयालपाटा अस्पताललाई सञ्चालन गर्ने भन्ने चाहिँ दुईवटा राय प्रकट गरिसकेपछि अनि गठन आदेश कसरी जाने त भने नै साँपबर मेयर साहबकै चाहिँ संयोजकत्वमा एउटा चाहिँ सञ्चालक समिति गठन हुनेछ अनि त्यसका आधारमा हामी चाहिँ त्यसले कमान गरेर सरकारले चाहिँ त्यसरी नियमन गर्ने भन्ने कुरा गरिसकेपछि हामी एग्री भयौँ र गठन आदेशको पनि दस्तावेजीकरण बनायौँ। दस्तावेजीकरण बन्यो, फेरि चाहिँ सरकारले दोहोऱ्यायो होइन होइन अब हामी चाहिँ अनुदान सञ्चालन कार्यविधि बनाउँ र त्यो तरिकाले जाऊँ भन्ने चाहिँ सामाजिक विकास मन्त्री मुख्यमन्त्रीले फेरि त्यो चाहिँ कुरा गरेर हामीले त्यो पनि काम गऱ्यौँ। त्यो छलफल हुँदै हुँदै गर्दा दिगो समाधान साउन आर्थिक वर्ष समाप्त भएको यो 80-81 को समाप्त भएको 79-80 समाप्त भयो। अब साउनबाट 80-81 लागू भइसक्यो। साउनमा नै हामी टुङ्ग्याउँछौँ भन्दा भन्दै हाम्रो विगत अब साउनदेखि निरन्तर चाहिँ तपाईँको प्रयास चल्यो। अब हामीले बयालपाटा अस्पतालको अब सम्पूर्ण यो सेवाहरू सबै निःशुल्क छन्। बयालपाटा अस्पतालमा बिरामीभित्र पस्दा ठुल्ठुलो मेजर सर्जरी गरेर बाहिर जाँदा उसको सम्पूर्ण रोग निदान भएर बाहिर जाँदा या रेफर हुँदा कुनै पनि हामी शुल्क लिँदैनौँ, सबै सेवा चाहिँ निःशुल्क छन्। बयालपाटा अस्पतालको सम्पूर्ण यहाँको मानव संसाधन व्यवस्थापन, औषधि व्यवस्थापन, अन्य अरू चाहिँ कार्यालय सञ्चालनको सबै कुरा हेर्दा हामीलाई चाहिँ तपाईँको प्रति वर्ष 22 करोड रुपियाँ चाहिँ जति खर्च हुन्छ। सरकारको बिस्तारै अब कुनै वस्तुको भाउ बढ्यो केही भयो त्यो चाहिँ त्यो भयो त्यो थपिँदै जान्छ क्रमिक रूपमा होइन। अहिलेको हाम्रो प्रोजेक्सन भनेको 23 करोडको हो यो वर्षको। अब हामीले सरकारसँग हामीलाई धेरै चाहिँदैन, हामीलाई 9 करोड रुपियाँ तपाईँले निरन्तर दिने पञ्चवर्षीय सम्झौता गरिदिनु भयो भने त्यहाँ पछिको परिस्थितिमा सरकारले अब सक्षम भयो, सरकारले चाहिँ यसलाई लियोस्, यदि छैन भने अझ पनि हामीसँग चाहिँ बरु लिज एग्रिमेन्ट थपोस्, 5-5 वर्षको सम्झौता गरेर हामीले कतिसम्म चाहिँ यसलाई चाहिँ अपरेट गर्न सक्छौँ भनेर संस्था एग्री भएको थियो। अनि त्यो छलफलको क्रममा हुँदा तपाईँको दिगो व्यवस्थापनको विषयको चाहिँ छलफल अहिलेसम्म चाहिँ स्थगन नै छ। अब कुनै चाहिँ ठुलो सर्जनलाई दिने पैसा यदि हो भने बयालपाटा अस्पतालको चाहिँ हाम्रो मेडिकल डाइरेक्टरले जिल्ला अस्पतालमा राखेको चाहिँ उहाँकै लेभलको चाहिँ डक्टरको भन्दा सायद हामीलाई लाग्छ उहाँको तलब कम छ होइन। अब त्यो बाहिरिया चाहिँ तपाईँको भन्ने कुरामा चाहिँ त्यो फरक भयो। सरकारको पैसालाई हामीले सरकारलाई रिपोर्टिङ गरेका छौँ त, सरकारको चाहिँ जुन तलबी मान प्रत्येक वर्ष आउँछ त्यही अनुसार चाहिँ सरकारको पैसालाई चाहिँ ब्रेकडाउन गरेर हामीले त्यसरी सरकारको पैसा खर्च गरेका छौँ। अतिरिक्त चाहिँ हकमा यो अब अछाम जस्तो दूरदराज ठाउँ जहाँ चाहिँ अब तपाईँ हामीले देख्यौँ होइन, यहाँको जटिलता, यहाँको भौगोलिक विषमता, ती डाक्टर साहबहरूलाई हामीले चाहिँ सहृदय हामी अछामी, म यहाँको स्थानीय बासिन्दा भएकोले पनि सहृदय हामी नमन गर्न चाहन्छु, जसले आएर यो ठाउँमा आएर यो दूरदराज जहाँ चाहिँ स्वास्थ्यको पहुँचै छैन ती चाहिँ नागरिकहरूलाई आएर तपाईँको चाहिँ आफ्नो सेवामा चाहिँ समर्पित भएर नागरिकहरूलाई सेवा दिनुभएको छ। हामीले धन्यवाद प्रकट गर्न पर्छ नै यसमा होइन। अब जो अब बाहिर विभिन्न कुराहरू भन्छन् त्यो रियालिटी त चाहिँ आएर सरकारले यहाँभित्र के हो कसो सबै रिपोर्ट चाहिँ सम्बन्धित अर्थ मन्त्रालयमा छ, सामाजिक विकास मन्त्रालयमा छ, स्वास्थ्य निर्देशनालयले दिएका छौँ, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयमा जान्छ, समाज कल्याण परिषदमै जान्छ हाम्रो खर्च विवरण सबै। सरकारको पनि मलेपो हुन्छ, हाम्रो पनि अब यताबाट आलेपो मलेपो सरकारले पनि गर्छ, हाम्रो पनि अडिट रिपोर्ट चाहिँ सरकारलाई हामीले दिएका छौँ। त्यो अडिट रिपोर्टमा हेरेर बोलिदिएको भए हामी चाहिँ त्यहाँ आभारी हुन्थ्यौँ सरकारप्रति होइन। अब त्यो कपोकल्पित कुरा गरेर आम अछामी जनता मात्रै नभएर समग्र समग्र चाहिँ सुदूर र कर्णाली पहाडका चाहिँ जुन दिनदुखीहरूले पाइराखेको यो सेवालाई चाहिँ तपाईँको विचलन नगरियोस्। अर्थोपेडिकको हकमा त बयालपाटा अस्पताल हामी गर्व नै गर्नुपर्छ, सायद हामी त्यो भन्न नै चाहन्छौँ। समग्र चाहिँ कर्णाली र सुदूरपश्चिम प्रदेशभित्र चाहिँ जुन विशेषज्ञता चाहिँ सेवा चाहिँ अर्थ सम्बन्धी जो जान्छ यो सम्बन्धित बयालपाटा अस्पताल चाहिँ तपाईँको चाहिँ हामी त्यो दावाका साथ भन्न सक्छौँ, अहिलेसम्म हामीले त्यो सेवालाई चाहिँ जीवन्त राखेको छौँ।
हामीले यहाँ अरू के के सेवाहरू दिइरहेका छौँ?
अब विशेष त चाहिँ हाम्रो अब गर्भवती महिलाको चाहिँ सिएसदेखि लिएर होइन, अब विशेष अर्कोमा अर्थो छ, थुप्रै चाहिँ आवश्यकता छन्, तर अब हामीसँग चाहँदा चाहँदै पनि हामीले सेवालाई विस्तार गर्न सकेका छैनौँ। त्यो सेवालाई विस्तार गर्नका लागि पनि त वित्तीय चाहिँ वित्त व्यवस्थापन हुनु एकदम महत्त्वपूर्ण छ। अर्थ जब हामीसँग फाइनेन्सियल चाहिँ तपाईँको चाहिँ अब त्यो भल्युम हुँदैन, त्यो फन्ड हुँदैन, हामीले सेवा चाहँदा चाहँदै पनि चाहिँ तपाईँको विस्तार गर्न सकेका छैनौँ। जस्तै अब यहाँ हामीले चाहिँ तुरुन्तै अब सकेको भए ENT होइन, अब नाक कान आँखाको चेकअप गर्न सकेको भए राम्रो हुन्थ्यो होला। मान्छेले धनगढी नेपालगञ्ज गएर गरिब दिनदुखीहरूले चाहिँ तपाईँको ऋण वहन गर्नु पर्दैन थियो होला। त्यसै गरी एक दुई विशेषज्ञता चाहिँ सेवा त्यसै थप्न पाएको भए अछाम मात्रै होइन, समग्र सुदूर पहाडका आम नागरिकहरूको चाहिँ ज्यान अझै बचाउन सकिन्थ्यो कि भन्ने हो। हामीले अहिलेसम्म अब हामीले विशेष त अर्थो अनि फेरि चाहिँ तपाईँको चाहिँ आधारभूत चाहिँ सबै सेवाहरू चाहिँ बयालपाटा अस्पतालबाट प्रवाह गर्ने गरेका छौँ। भ्याएसम्म अब जुन दाताले हामीलाई फन्डिङ गरिराख्नु भएको छ त्यो त छँदैछ, हामी नयाँ दाताहरू पनि खोजिराखेका छौँ। स्थानीय सरकारहरूसँग पनि मेयर साहबदेखि लिएर सबैसँग समन्वय गरेर न कि साँफेबगर नगरपालिका बल्कि चाहिँ अछाम र बाजुरा डोटी जुन यसको सेवा क्षेत्र छ, एकदम प्रत्यक्ष सेवाग्राहीहरू जुन जुन जिल्लाबाट छन् त्यहाँको स्थानीय सरकारहरूले पनि बयालपाटा अस्पताललाई केही अनुदान दियोस्, आम नागरिकले चाहिँ पाएको चाहिँ सेवालाई चाहिँ तपाईँको नियमितता दिनका लागि चाहिँ समर्पित हुनुहोस् भनेर भनिराखेका छौँ। सबै गरेर 194 जना, 9 जना डाक्टरसहित 194 जना हो। अब अस्पताल बेसमा चाहिँ 100 चाहिँ हाम्रो 24 जना छन्। नेपाल सरकारको प्रोटोकल अनुसार 150 अस्पताल बसमा 129 जना हुन्छ होइन, उनीहरूको नेपाल सरकारको चाहिँ नियमअनुसार, तर हामीसँग 124 जना छन्। अब यो 124 जनामा बाँकी 194 जना बाँकी सामुदायिक स्वास्थ्य अब कार्यक्रम अन्तर्गत चाहिँ आबद्ध छन्। अब विशेष त समुदाय स्तरमा हामीले दुईवटा पाटो हेर्छौँ। अब चाहिँ यो अस्पतालले उपचारात्मक चाहिँ स्वास्थ्य सेवा प्रणालीलाई अपग्रेड गरेको छ भने उता चाहिँ प्रवर्धनात्मक स्वास्थ्य प्रणाली भन्छ, जहाँ सचेतनाको चाहिँ अभिवृद्धि गर्ने, विशेष त त्यसको चाहिँ सेवाग्राही भनेको गर्भवती महिला, अनि पछि 2 वर्ष मुनिका बालबालिका, त्यसपछि सुत्केरी महिला होइन, अनि यो दीर्घरोगीहरू।
कोरोना कालपछि दात्री निकायले हात झिकेपछि अस्पताललाई अब कसरी चलाउने भन्ने अन्योलता सिर्जना हुँदै स्थानीय सरोकारवाला सक्रिय बने। स्थानीय सरकारहरूले अस्पताललाई बन्द हुनबाट बचाए। साफेबगर नगरपालिकाको नेतृत्वमा अस्पताललाई आर्थिक स्रोत जुटाउन कार्य सुरु भयो। सबै पालिकालाई 15 शय्याको अस्पताल दिने प्रदेश सरकारले नीति लिएको अवस्थामा साफेबगर नगरपालिकाले भने यही अस्पताललाई नै व्यवस्थापन गर्नुपर्छ भनेर अघि बढिरहेको छ।
यो बयालपाटा अस्पतालको म व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि हामीले सुदूरपश्चिम सरकारसँग पहिलोपटक हामीले 11 दिनसम्म बसेर त्यो प्रदेश सरकारसँग हामीले 9 करोडको एउटा आवश्यकता थियो। 9 करोड आवश्यकता लागि हामीले एउटा सम्झौता गऱ्यौँ। त्यो सम्झौता कस्तो भयो भने दिन्छु वा नदिन्छु भन्ने हिसाबको त्यस्तो सम्झौता भयो। हामी लास्ट आवरमा कस्तो भने त्यति बेला प्रदेश र सङ्घको चुनाव गइरहेको अवस्थामा त्यति बेला शुक्रबारको दिनमा हामीले त्यो पहिलो दिनमा आचार संहिता लाग्ने हतारमा त्यो एउटा सम्झौता उहाँले लेखिदियो रहेछ, त्यसमा एउटा स्पष्ट नभएको कारणले त्यसपछि आएर हामीले त्यसलाई 4-5 करोड दिइसकेपछि फेरि 4 करोड रोकियो। त्यसपछि हामी फेरि अझ प्रदेश सरकारसँग गयौँ र हामीले त्यसमा हामी यो बयालपाटा अस्पतालको अध्यक्षका नाताले र यहाँका राजनीतिक दल सम्पूर्ण हामी यहाँका बुद्धिजीवी गएर हामीले प्रदेश सरकारसँग लामो छलफल गऱ्यौँ। छलफल गर्दाखेरि कहिले हामीले यो अस्पताल जुन अहिले साँफे नगरपालिकालाई 753वटा पालिकालाई 1500को अस्पताल दिने भन्ने नेपाल सरकारले एउटा नीति ल्याएको छ। त्यो साँफे नगरपालिकाले यसै अस्पताललाई आधार मानेर हामीलाई कुनै पनि अस्पतालको व्यवस्था गरेको छैनन्। त्यसैले गर्दा हामीहरू माग के हो भने हामीलाई 1500को अस्पतालमा दिइसकेपछि यो अस्पताललाई नै हामीलाई योलाई आधार मानेर यसलाई नै व्यवस्था गर्नुपर्छ भनेर हामीले प्रदेश सरकार लागिरहेका छौँ। र यसको लागि हामी निरन्तर अस्ति पनि हाम्रो छलफल भयो कि यो अस्पताललाई अब दातृ निकायले हात झिक्ने अवस्था भइसकेपछि हामीले कसरी चलाउने भन्ने कुरामा यो प्रदेश सरकारको माथामा जान पर्छ र त्यसमा हामीले जुन अस्पतालले दिएको सेवा सुविधा छ अहिले यसले हामीले अछाम जिल्लाका 10वटा पालिका र छिमेकी जिल्लाका पालिकाहरूसँग समन्वय गरेर उहाँहरूसँग आग्रह गरेर यसलाई चलाउनु निम्ति हामीले नयाँ बजेटिङको कुरामा हामीले कसरी हुन्छ यसलाई पढ्ने आवश्यकता स्थानीय सरकारले पनि लिने कुरा वातावरण हामी छलफलमा चलिरहेका छौँ, छलफल गर्नेछौँ भन्ने कुरालाई मैले जानकारी गराएँ। यसलाई
साँफेबगर नगरपालिकाले पनि यसमा बजेट हालेको छ।
साँफे नगरपालिकाले पनि यसमा हामीले पहिलो वर्ष 1 करोड बजेट हालेका छौँ, हामीले अनुदानको रूपमा हालेका छौँ र त्यसपछि हामीले अर्को वर्ष पनि हामीले 1 करोड रुपियाँ निरन्तर हामीले दिइरहेको अवस्था छ। अहिले अवस्था कस्तो भने अहिले अस्ति म यो समानीकरणको एउटा केन्द्रीय समितिको एउटा सदस्य म पनि त्यो समितिमा थिएँ। त्यसमा हुँदा अब अर्थमन्त्रीज्यूको अध्यक्षतामा छ। त्यसपछि हामी 7वटा प्रदेशका अर्थमन्त्रीहरू मुख्यमन्त्रीको सदस्य छन्। त्यसपछि आएर हामी 7वटा प्रदेशका स्थानीय तहका जनप्रतिनिधि पनि त्यसमा दुई दुईजना गरी 7 14 जना त्यहाँ थियौँ। अहिले यो सङ्घीय सरकारले जुन अहिले राजस्वको आकलन 15 खरबको गर्ने र उठ्ने 7 खरब मात्र भएकोले यो देशको समस्या आइरहेको छ। त्यसले अहिले पनि हामीलाई 45% बजेट कटेर आउँछ परिपत्र आएको छ। त्यो अस्ति हामीले माग उठायौँ। माग उठाएर तपाईँले दिएको बजेटको सिलिङको आधारमा हामीले जनतालाई योजना बनिसकेको अवस्था छ, योजना बनेर आइसकेका छन्, सम्पन्न भइसकेको आइसकेको छ। अब भुक्तानी गर्ने क्रममा तपाईँले यस्तो बजेटलाई कटौती गर्नुहुन्न भनेर हामीले अस्ति जोरदारको रूपमा माग उठाएका छौँ। त्यो कटौती हुन्न भनेर पनि अब अर्थमन्त्रीज्यूले भन्नुभएको छ कि कति त हुने हो। र अहिले पनि नेपालको हाम्रो देशको राजस्व सङ्कलन भइसकेको अवस्था छैन अहिले पनि। त्यो हामी समस्या छौँ। तर पनि हामीले पनि यो स्वास्थ्यलाई, यो बयलपाटा अस्पताललाई जनतालाई सेवा सुविधा राम्रो गर्नको निम्ति हामीले बयलपाटा अस्पताललाई र स्वास्थ्यलाई राम्रो गर्नको लागि हामी लागिरहेका छौँ र यसको लागि व्यवस्थापन गर्न लागि हामी कसरी हुन्छ लाग्नेछौँ भन्ने कुरा राख्दछौँ।
सुदूरपश्चिम र कर्णाली प्रदेशका केही जिल्लाका जनताका लागि एक भरपर्दो र नमुना स्वास्थ्य संस्थाका रूपमा रहेको अस्पतालको सेवा बन्द हुनबाट रोक्न तीनवटै तहका सरकारको भूमिका हुनुपर्छ। साथै यो अस्पतालमा भर पर्ने कर्णाली प्रदेशका छिमेकी जिल्लाका पालिकाहरूको पनि सहयोग आवश्यक छ। शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकताहरू सरकारले निशुल्क दिनुपर्नेमा उल्टै नमुना अस्पतालको रूपमा रहेको बयलपाटा अस्पताललाई बेवास्ता गरिरहेको छ। यो निन्दनीय छ। यसतर्फ सरकारको ध्यान जान जरुरी छ।